हजुर, यहाँनिर यसरी लेख्दछ, अनि के अन्य भाषा बोल्नु पाप हो? आज उहाँले भन्नुहुँदैछ, कमेन्टमा लेख्नुहुँदैछ के अन्य भाषा बोल्नु चाहिँ पाप हो भन्दैछ। हजुर, मैले कुनै पनि भिडियोमा कुनै पनि सन्देशमा यो भनेको छुइनँ कि अन्य भाषा बोल्ने चाहिँ पाप हो, अन्य भाषा बोल्ने चाहिँ पाप हो भन्ने कुरो। तर तपाईँले बुझ्नु भएन रहेछ। मैले बार बार भन्ने गर्छु, तपाईँ बोल्नुहुन्छ अन्य भाषा ठिकै छ, बोल्नुहोस्, राम्रो, परमेश्वरको गिफ्ट ठिक छ, जुनै पनि भाषा बोल्नुहोस् न, राम्रो। तर यदि तपाईँ त्यो भाषा बोल्नु हुँदैछ भने राम्रोसँगले थाहा भएको हुनुपर्छ, अर्थ बिना कुनै पनि भाषा छैन भन्ने गर्छु। अनि अन्य भाषा आज जसले बोल्दछ भने उसले आत्मिक वृद्धि गर्छ। अनि दोस्रो, अन्य भाषा जसले बोल्छ भने ऊ परमेश्वरसँग बातचित गर्छ, गुप्तको कुरो, रहस्यको कुरो बोल्छ भन्छ। तर मैले त्यति नै भनेको, यदि तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने तपाईँ परमेश्वरसँग बातचित गर्ने मान्छे पवित्रता हुनु पर्यो। पवित्रता हुने मानिस कहिले डाहा, निन्दा, सेकी, आरिस गर्दैन, हजुर, बदलाको बदला लिँदैन, हजुर, कसैको निन्दा गर्दैन, ठुस्किँदैन, हजुर, सानो सानो कुरामा मन दुखाउँदैन, जो परमेश्वरसँग बातचित गर्छ। अनि दोस्रो कुरो, अन्य भाषाले यो पनि भन्छ कि अन्य भाषा बोल्ने आत्मिक वृद्धि गर्छ। आत्मिक वृद्धि भएको मानिस, अझ यदि तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने तपाईँ आत्मिक वृद्धि भएको मानिस हो, स्त्री या पुरुष हुनुहुन्छ। तर आत्मिक वृद्धि भएको मानिसको जीवनमा आज बाइबलमा जुन आदर शिक्षा दिएको छ, आज्ञा दिएको छ, त्यस्तै जिउनु पर्यो। हजुर, तपाईँको जीवनमा रिस हुनु भएन, आरिस हुनु भएन, डाहा भएन, निन्दा भएन, सेकी जेलेसी हुनु भएन, हजुर, व्यभिचार हुनु भएन, नराम्रो कुरो खाने हुनु भएन, संसारको मान्छेहरूसँग एकदम अलग्गै हुनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? किनकि अन्य भाषा बोल्ने मान्छे आत्मिक वृद्धि भएको छ नि त। आत्मिक वृद्धि हुने मानिसको जिउने शैली नै अर्को हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यदि तपाईँ अन्य भाषा पनि बोल्नुहुन्छ तर तपाईँले संसारको सबै कुरो आज घिनलाग्दो कुरोहरू तपाईँले गर्नुहुन्छ भने मण्डलीभित्र तपाईँ भेदभाव, पक्षपात, गरिब धनी, कोही ठुलो जात अरे, कोही सानो जात अरे, हजुर, मिल्नेलाई नमिल्नेलाई, दिनेलाई नदिनेलाई, यस्तो भेदभाव पक्षपात तपाईँले गर्नुहुन्छ भने तपाईँ बोल्दै अन्य भाषा बेकार हो। यो सबै कुरोहरू तपाईँले मण्डलीभित्र विश्वासीभित्र गर्नुहुँदैछ भने तपाईँले बोल्दै अन्य भाषा व्यर्थामा हो, बेकारमा हो, तपाईँ बरबराउनु हुँदैछ, अरूको देखासेखी गरेर तपाईँले गर्नुहुन्छ। मैले यो कुरो मात्र भनेको। यदि तपाईँ हो परमेश्वरबाट तपाईँले साँचो र सत्यतामा अन्य भाषा बोल्नुहुन्छ, तपाईँलाई थाहा छ, तर तपाईँको जीवन पनि असल छ, परमेश्वरले भन्नुभएको आज्ञामा तपाईँ हिँड्नुहुन्छ भने राइट हो, तपाईँ बोल्नुहोस् न, तपाईँलाई अन्य भाषा बोल्नु कसैले रोक्दैन। तर आजको समयमा धेरै विश्वासीहरू, अगुवा, लिडर्सहरू आज देखावटी गर्दछ। सङ्गतिभित्र अन्य भाषामा प्रार्थना गर्छ, सङ्गतिभित्र पवित्रता एकदम ज्ञानी ब्रेनी बनिन्छ, तर उसको परिवार बाहिरी जीवन लथालिङ्गे हुन्छ। मैले यो कुरोलाई मात्रै इन्कार गरेको हजुर। अनि अझै अर्को एउटा कमेन्ट पढौँ है। भाइ, अन्य भाषा बोल्ने मात्र होइन, लिडर गोठालो 50 वर्ष पुगेको पनि पतन भइरहेको छ, बोले पनि नबोल्ने पनि सबै मृत्युको अन्तिम समयसम्म विश्वासको योग्य हुनुपर्छ बाइबलले भन्छ। हो त अन्त बाइबलले यो भन्छ, मत्ती रचित सुसमाचार पुस्तक 24:13 जो अन्तिम समय स्थिर रहन्छ उही मात्रै बचाइन्छ। आज हो देखिरहेको छ अन्य भाषा बोल्ने बेडी खाएर रिलेसनसिपमा बसेर, हजुर, आज दुनियाँभरको विवाहहरू गरेर, जाँड रक्सी खाएर, मुख छाडेर, झगडा परेर अन्य भाषा बोल्नेहरू, हजुर, अब उसले कुन अन्य भाषा बोलिरहेको छ, कहाँबाट बोलिरहेको छ भन्ने कुरो चाहिँ अब तपाईँले विश्वास गर्नुहोस् न, तपाईँले विचार गर्नुहोस्। हजुर, यदि परमेश्वरबाट अन्य भाषाले यो कुरो गर्दैन, तर अरू ठाउँबाट आएको अन्य भाषाले यो कुरो गरिरहेको छ। अझ हेर्नुहोस् त, कति कति वर्ष 50 साल पुगेको विश्वासीहरू पनि पतन भइरहेको देखिरहेको छ। उनीहरू अन्य भाषा बोल्थ्यो त, अगमबानी बोल्थ्यो उनीहरूले, तर अन्तिम समय स्थिरै रहन सकेन। तपाईँ अन्य भाषा बोल्नुहोस् चाहे नबोल्नुहोस्, तर परमेश्वरमा विश्वासयोग्य अन्तिम समय स्थिर रहनुहोस् न, ऊ पो बचाइन्छ त, ऊ पो साँचो परमेश्वरको छोराछोरी कहलाइनेछ। हुन्छ हजुरहरू, म अन्य भाषा बोल्यो भन्ने विरोधमा होइन, विपरीत होइन, तर यदि तपाईँले यो सन्देश सुन्नुहुँदैछ भने तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने अन्य भाषा बोल्नेको बारेमा बाइबलले स्पष्ट रूपमा बताएको छ। अन्य भाषा परमेश्वरसँग बोल्छ, रहस्यको कुरो। अन्य भाषाले आत्मिक वृद्धि गराउँछ। अन्य भाषा अन्य जातिको चिन्हको रूपमा बोल्ने गर, यो कुरो भन्छ। अनि अरू पनि भन्छ, भाषा अर्थ बिना कुनै पनि भाषा छैन। हजुर, यो कुरा मात्र हो। हजुर, बुझ्नुभयो होला। तपाईँलाई असल लाग्यो भने अवश्य नै तपाईँको नजिकको साथीलाई पनि भिडियो सेयर गर्नुहोस्।